राज्य सञ्चालनको एउटा निश्चित विधि र प्रक्रिया हुन्छ। प्रधानमन्त्रीलाई कार्य सम्पादनमा सहयोग गर्न सरसल्लाह र समूह र सचिवालयको व्यवस्था गरिएको हुन्छ। तर वर्तमान सरकारमा प्रधानमन्त्रीका सरसल्लाहकारको भूमिका हेर्दा लाग्छ उनीहरू सल्लाहकार होइनन्, बरु देशका छाया प्रधानमन्त्री हुन्। लामो समयको मौनतापछि प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनको मञ्चमा देखा परे। एउटा दलको वरिष्ठ नेता र देशको कार्यकारी प्रमुखको रूपमा उनले सम्बोधन गर्दा आम नागरिकले परिपक्वता र सुशासनको मार्गचित्रको अपेक्षा गरेका थिए। तर आइतबारको उद्घाटन सत्रमा उनको सम्बोधन संसदमा बोलेका सीमा सम्बन्धी विवादित विषयको बचाउ गर्ने र आफ्नो सचिवालयको सक्रियताको ढाकछोप गर्ने प्रयास मात्र देखियो। प्रधानमन्त्री बालेन्द्र शाहले अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा अन्य संवैधानिक निकायको आवश्यक ठानेमा 5 घण्टा मात्र होइन, 5 वर्ष नै सोधपुछ गर्ने जुन धम्कीपूर्ण अभिव्यक्ति दिए, त्यसले उनको लोकतान्त्रिक मूल्य र संवैधानिक व्यवस्थाप्रतिको बुझाइमाथि गम्भीर प्रश्न खडा गरेको छ।
अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ।
पछि त्यसलाई सरसल्लाह भनेर रफू गर्ने कोसिस गरिए पनि उनको भनाइभित्र लुकेको अहंकार र स्वेच्छाचारिता लुक्न सकेन। प्रधानमन्त्रीलाई संविधानले दिएको अधिकार के हो र संवैधानिक निकायको स्वायत्तता के हो भन्ने कुराको ज्ञान नभएको हो वा ज्ञान भएर पनि शक्तिको उन्मादमा बुझ पचाउन खोजिएको हो, यो गम्भीर समीक्षाको विषय बनेको छ। प्रधानमन्त्रीको हैसियतमा बालेनले कुनै पनि संवैधानिक निकायका पदाधिकारीहरूसँग सरसल्लाह गर्न पाउँछन्, तर ती निकायहरूलाई आफूले चाहेको शैलीमा काम गर्नका लागि दबाब दिन पाउँदैन। झन् उनका सचिवालयका सदस्यहरूले दबाब दिने त कुरै आउँदैन। राज्य सञ्चालनको एउटा निश्चित विधि र प्रक्रिया हुन्छ। प्रधानमन्त्रीलाई कार्य सम्पादनमा सहयोग गर्न सरसल्लाह र समूह र सचिवालयको व्यवस्था गरिएको हुन्छ। तर वर्तमान सरकारमा प्रधानमन्त्रीका सरसल्लाहकारको भूमिका हेर्दा लाग्छ उनीहरू सल्लाहकार होइनन्, बरु देशका छाया प्रधानमन्त्री हुन्। प्रश्न उठ्छ, राज्य सञ्चालनमा कुमार बेनको कानुनी हैसियत के? उनी प्रधानमन्त्रीका प्रमुख सल्लाहकार हुन्। असीम शाहको कानुनी हैसियत के हो? उनी राजनीतिक सल्लाहकार हुन्। यस्तै विवेक मिश्र के हुन्? उनी IT सल्लाहकार होला। तर के प्रधानमन्त्रीको सल्लाहकार हुनु भनेको सम्पूर्ण कार्यपालिकालाई आफ्नो मुठीमा लिनु र प्रधानमन्त्रीको अधिकार नै प्रत्याजित हुनु हो? के अब उनीहरूले कार्यपालिका चलाउने हो? पुराना राजनीतिक दलहरूले कानुनले चिन्दै नचिनेका पात्रहरूका माध्यमबाट शासन सत्ता चलाएर अव्यवस्था निम्त्याए भनेर नै नेपाली जनताले नयाँ अनुहार र नयाँ शक्तिलाई सत्ताको साँचो सुम्पेका हुन्। तर आज नयाँ भनिनेहरू नै आफै सर्वेसर्वा भए झैँ शक्ति प्रदर्शन गरिरहेका छन्। के यो लोकतान्त्रिक प्रणालीको उल्लङ्घन र सर्वदा गलत अभ्यास होइन? मन्त्रीहरू र उच्च पदस्थ कर्मचारीहरूलाई पूर्ण रूपमा व्यवस्था गरेर आफ्नो कार्यक्षेत्रभित्र नपर्ने विषयमा सल्लाह दिँदै र निर्देशन दिँदै हिँड्न प्रधानमन्त्रीका सल्लाहकारहरूले कहाँबाट यति ठुलो अधिकार पाए? के फेरि देशमा निरङ्कुश शासन लागू भइसकेको हो, जहाँ कार्यकारी प्रमुखको मुखबाट झर्ने हरेक वाक्य आफै कानुन बन्छ? नेपालको प्रचलित कानुनको कुनै पनि पानामा प्रधानमन्त्रीद्वारा नियुक्त सल्लाहकारहरूले कार्यकारी अधिकार प्रयोग गर्न पाउने व्यवस्था उल्लेख छैन। त्यस्तो कानुनी व्यवस्था नभए पनि प्रधानमन्त्री बालेनका सल्लाहकारहरूले के आधारमा सोधपुछ वा अनुगमन गरिरहेका छन्? कानुनसम्मत रूपमा आफ्नो जिम्मेवारी सम्हालिरहेका संवैधानिक निकायका पदाधिकारी तथा सरकारी कर्मचारीहरूलाई के आधारमा थर्काइरहेका छन्? यो प्रश्न आम सञ्चार माध्यमले सोध्न पाउने कि नपाउने? प्रधानमन्त्रीको नजिक भएका जो कोही व्यक्तिले आफूलाई मन लागे अनुसार देशको शासन सत्ता चलाउने छुट कहाँबाट पाए? कि त उनीहरूले कुन कानुनका आधारमा त्यो अधिकार उपभोग गरिरहेका छन्, त्यो स्पष्ट हुनु पर्यो। कि सरकारले नयाँ कानुन नै ल्याएर उनीहरूलाई सर्वेसर्वा घोषणा गर्नु पर्यो? कुनै कानुनी वैधता नै नभएका व्यक्तिहरूले दिने डर, धाक र धम्कीबाट संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारी र कर्मचारीहरू किन त्रसित भइरहेका छन्?
के उनीहरूलाई आफ्नो काम, कर्तव्य र अधिकारका बारेमा ज्ञान छैन? यदि ज्ञान नभएकै हो र यसरी नै डराउने हो भने उनीहरूले सो पदमा बसिरहने नैतिक हैसियत गुमाइसकेका छन् भनेर बुझ्नुपर्छ। प्रधानमन्त्रीले आफ्नो नियत सफा भएको र देशमा सुशासन कायम गर्न खोजेको दाबी गरिरहँदा आफ्नै सचिवालयका सदस्यहरूले गरिरहेको कानुन विपरीतका कार्यहरूको जिम्मा उनले लिनुपर्छ कि पर्दैन? प्रधानमन्त्री हुनु भनेको देशको कुनै प्रचलित व्यवस्था र कानुन नमान्ने छुट भएको पद पक्कै होइन। प्रधानमन्त्रीले आफ्नो पदीय आचरण र कानुनको पालना गरे मात्रै उनी सम्माननीय भइरहन सक्छन्। आफ्नो व्यक्तिगत सनक र अहङ्कारको भरमा देशको संवैधानिक व्यवस्था र स्थितिलाई नै लत्याउने छुट प्रधानमन्त्री शाहलाई किमार्थ छैन। सुशासनको नारा तब मात्र बिक्छ जब त्यसको सुरुवात प्रधानमन्त्रीको आफ्नै सचिवालयले कानुनी दायरा पालना गर्छ। आजलाई लिडलाइन यति नै। नेपाल लिड फलो र सब्सक्राइब गरिदिनुहोला। नमस्कार।